अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेका छन्। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट सार्वजनिक गरेका डाक्टर वाग्लेले विगतका सरकारको जस्तो बजेट किताब ब्रिफकेसमा नभई नेपाली कागजको फाइलमा राखेका थिए भने सार्वजनिक गर्नु केही समय अघि मात्रै स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेका थिए। मन्त्री परिषदबाट पारित भएसँगै अर्थमन्त्री वाग्लेले संयुक्त सदनमा बजेट सार्वजनिक गरेका हुन्। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको बजेट विगतभन्दा नयाँ र फरक रूपमा आएको दावी गरिएको छ। आयकरमा राहत, एक वर्षमा कति पर्यो फरक? आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री वाग्लेले आयकर संरचनामा उल्लेखनीय सुधारको घोषणा गरेका छन्। न्यूनतम 1% कर लाग्ने सीमा बढाइएको मात्र होइन, उच्चतम व्यक्तिगत आयकर दर पनि 39%बाट घटाएर 33%मा पुर्याइएको छ। गत वर्ष विष्णु पौडेलले प्रस्तुत गरेको बजेटमा भने व्यक्तिगत आयकरका स्ल्याब पूर्णत अपरिवर्तित रहेका थिए। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री वाग्लेले एकल व्यक्तिका लागि न्यूनतम 1% कर लाग्ने सीमा 5 लाखबाट बढाएर 10 लाख पुर्याएका छन्। कम्पनी खारेजी, एक वर्षमा कहाँबाट कहाँ पुग्यो नीति? नेपालमा व्यवसाय सुरु गर्न जति सहज छ, बन्द गर्न त्यति नै कठिन। यो नेपालको उद्यमशीलताको सबैभन्दा पुरानो समस्या हो। आर्थिक वर्ष 2083-84 को बजेटले यो पीडालाई सम्बोधन गरेको छ। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यसलाई स्थायी नीतिको रूप दिएका छन्। संघीय संसदमा प्रस्तुत बजेट वक्तव्यमा कम्पनी खारेजी प्रक्रियालाई झन्झटमुक्त र सहज बनाउने घोषणा गरिएको छ भने कम्पनी बन्द गर्न वर्षौं लाग्ने र कानुनी जटिलता झेल्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यो परिवर्तन विशेष गरी साना तथा मझौला उद्यमीका लागि फलदायी हुने विश्वास लिइएको छ। नेपाल टेलिकमको सेयर अब नयाँ सरकारको नयाँ वाचा। सरकारले नेपाल टेलिकमको सेयर जनस्तरमा बेच्ने घोषणा बजेट भाषणको परिचित पंक्ति बन्दै आएको थियो, तर यसपटक फरक यति छ, घोषणासँगै रकम खर्च हुने गन्तव्य पनि तोकिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणमा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारी स्वामित्व 91.53%बाट घटाउँदै जनस्वामित्व 8.47%बाट बढाएर 30% पुर्याउने घोषणा गरेका थिए। यो घोषणासँगै नेपाल टेलिकममा रणनीतिक साझेदार नियुक्त गर्ने र काठमाडौँ उपत्यका तथा प्रमुख सहरहरूमा 5G सेवा विस्तार गर्ने नीति पनि समावेश थियो। अब आर्थिक वर्ष 2083-84 मा अर्थमन्त्री वाग्लेले यही बाचालाई नयाँ मोड दिएका छन्। संघीय सरकारको 66% सेयर कायम राख्दै बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बेच्ने घोषणा गरिएको छ र यसपटक बिक्रीबाट प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्ने लक्ष्य पनि तोकिएको छ। ठूला किसानलाई अनुदान, साना किसान केन्द्रित नीतिबाट ठूलो लगानीकर्तालाई प्रोत्साहन। नेपालको कृषि अनुदान नीति परम्परागत रूपमा साना किसान र सहकारी खेतीलाई केन्द्रमा राख्दै आएको थियो। आर्थिक वर्ष 2083-84 को बजेटले उक्त सोचमा उल्लेखनीय फेरबदल ल्याएको छ। आर्थिक वर्ष 2082-83 को बजेटमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21 सुपर जोन र 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान र सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरिएको थियो। आर्थिक वर्ष 2083-84 मा अर्थमन्त्री डाक्टर वाग्लेले यसलाई नयाँ ढाँचा दिएका छन्। न्यूनतम 2 करोडसम्म पुँजी लगानी गर्ने किसानलाई 40% सम्म प्रोत्साहन अनुदान दिने पाइलट कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको छ। वाग्लेको समग्र आर्थिक दर्शन नै सार्वजनिक लगानीलाई उच्च प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गर्दै निजी पुँजी र लगानी आकर्षित गर्ने रहेको छ। नवप्रवर्तनमा बजेट, एक सांसदको सपना जुन सङ्घर्षपछि बजेटमा उत्रियो। स्वतन्त्र सांसद महावीर पुनले नेपालको पुँजीगत बजेटको कम्तीमा 1% अनुसन्धान, विज्ञान र नवप्रवर्तनमा खर्च गरिनुपर्ने माग संसदमा निरन्तर उठाउँदै आएका थिए। उनले यो माग पूरा नगरिए श्राप दिन्छु समेत भनेका थिए। उनकै माग बमोजिम विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाइएपछि उनले उक्त श्राप फिर्ता लिने घोषणा गरेका थिए। 2082 को जेनजी आन्दोलनपछि पुनः अन्तरिम शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भए र गत आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। संसदमा फर्केपछि पनि उनले पुँजीगत बजेटको 1% नवप्रवर्तनमा खर्च गर्नुपर्ने माग जारी राखे। आर्थिक वर्ष 2083-84 मा अर्थमन्त्री डाक्टर वाग्लेले संघीय संसदमा पेश गरेको बजेट मार्फत अन्तत यो माग पूरा गरिएको छ। पुँजीगत खर्चको कम्तीमा 1% नवप्रवर्तनमा खर्च गर्ने व्यवस्था गरिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।